धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2082 सालको चैत्रको महिनामा के कस्तो रहला त तपाईको लागि समग्र हिसाबले सूर्य आदि नवै ग्रहहरूको गोचरीय स्थिति के कस्तो रहला त तपाईको राजनीतिक क्षेत्र, धार्मिक क्षेत्र, विदेश वैदेशिक क्षेत्रदेखि लिएर तपाईको सुख आनन्द अनि लाभ व्यापारिक क्षेत्रहरू के कस्तो रहला त धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहला त अनि चैत्रको 1 गतेबाट चैत्रको अन्तिमसम्मको समय अवधि करिब एक महिनाको समयसम्म सूर्यको गोचरदेखि लिएर राहु केतुसम्मको गोचर र सूर्य, शनि, चन्द्रमा र शुक्रको यी चार ग्रहहरूको राजयोग र दुर्योगको फल तपाईको जीवनहरूमा प्रत्यक्ष के कस्तो फलहरू प्रदान गर्ला र तपाईको लागि उपलब्धिपूर्ण आर्थिक हिसाबले के कस्तो रहला, आर्थिक हिसाबको परिपाटो, धार्मिक हिसाबले धार्मिक परिपाटो के कस्तो रहला, धनको क्षेत्रको हिसाबले धनको क्षेत्र के कस्तो रहला, सन्तानको क्षेत्रको विषयमा के कस्तो रहला भन्ने जस्ता यी तमाम विषयवस्तुहरू र गुण अनि अवगुण, सत्य अनि तथ्य विषयवस्तुहरूलाई ल्याएर भने म तपाईको बीचमा भने उपस्थित भइसकेको छु मित्र अनि महानुभावहरू। तपाई सम्पूर्णलाई च्यानलमा हार्दिक हार्दिक स्वागत अनि अभिनन्दन गर्न चाहन्छु र साथसाथै तपाईले यो हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव पनि गर्न नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर माता लक्ष्मीलाई मनदेखि नै पुकार गर्न पनि अवश्यमेव नभुल्नुहोला मित्र अनि महानुभावहरू। एकदम रोचक महिना पनि रहेको छ चैत्रको महिना, वर्षको अन्तिम महिना पनि रहेको छ र वर्षभरि गरिएका हरेक सफलता अनि शुभ कार्यहरूको प्रत्यक्ष फल प्राप्ति गर्ने महिनाको रूपमा पनि हामीलाई चैत्रको महिनामा विशेष गरेर लिने गर्दछौँ र चैत्रको महिनामा महत्त्वपूर्ण उपलब्धिहरू पनि तपाईले हासिल गर्न सक्नुहुनेछ। एक महिना अथवा एक वर्षसम्म तपाईले गरेको पुण्यको फल र पापको फल प्राप्ति गर्ने महिनाको रूपमा पनि हामीले चैत्रको महिनालाई लिने गर्दछौँ मित्र अनि महानुभावहरू। अब ढिला नगरेर तपाईको लागि हुने सफलता प्राप्ति गर्ने 10वटा क्षेत्रहरू रहेका छन्, जुन क्षेत्रहरूमा तपाईलाई अत्यधिक लाभ हुनेछ, राम्रो रहनेछ, सफलता प्राप्ति हुनेछ। सबैभन्दा पहिलो नम्बरमा रहेको छ कार्य सफलताहरू। रोकिएका अधुरा कामहरू पूर्ण सुचारू हुने र सफलता मिल्ने योगहरू पनि बनिरहेको छ। देवगुरु बृहस्पतिको शुभ कृपा र साथसाथै सूर्य र साथसाथै शनिको प्रभावको कारणले गर्दा तपाईका कामहरू सुस्त रूपमा, दुरुस्त रूपमा आनन्दसँग व्यतीत हुँदै तपाईलाई भने आनन्दतातिर अवश्यमेव जोड्दै जानेछन् अथवा कामहरूमा सफलता मिल्नेछ। अब रह्यो आर्थिक क्षेत्र, धन पैसाहरूको क्षेत्रहरूमा पनि तपाईको लागि भने नयाँ व्यवसाय र उद्योगहरूबाट राम्रो आम्दानी हुनुका साथै फसेको धन पनि तपाईको उठ्न सक्दछ। तपाई व्यापारी हुनुहुन्छ, व्यापारीको पैसा फसेको थियो भने त्यस्ता धनहरू पनि तपाईले प्राप्ति गर्न सक्नुहुन्छ। कुनै पनि व्यक्तिसँग लिनुपर्ने पैसाहरू थियो, तपाईले पाउनु भएको थिएन भने केही त्यहाँबाट पनि तपाईलाई आशा अवश्यमेव जागेर आउनेछ। धन क्षेत्र एकदम राम्रो बन्नेछ, आर्थिक लाभ प्राप्ति हुनेछ। तेस्रो नम्बरमा रहेको छ सामाजिक प्रतिष्ठित, समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ भने प्रशासनीय काम गर्ने अवसरहरू प्राप्ति हुनेछ अथवा प्रशंसनीय राम्रो कामहरू गर्ने, उदाहरणीय कामहरू गर्नको लागि पनि एकदम राम्रो समय रहेको छ, पावन समय रहेको छ, जुन धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विशेष गरेर लाभप्रदायक समय रहेको छ मित्र अनि महानुभावहरू। अब आयो तपाईको पेसागत उन्नतिको विषयमा। तपाईको पेसा के हो? पढाइ लेखाइ अथवा पढ्ने अथवा पढाउने, कार्य गर्ने अथवा कार्य गराउने, हवन गर्ने हवन गराउने जस्ता यी तमाम विषयवस्तुहरू रहिरहेका छन् र साथसाथै तिनीहरूको क्षेत्रहरूमा भने नौकरीहरूबाट पद उन्नति प्राप्तिको योगहरू बनिरहेको छ। अथवा तपाईँ सानो तहमा हुनुहुन्थ्यो, तपाईँले ठुलो प्राप्ति गर्न ठुलो तहमा जान सक्नुहुन्छ। तपाईँ एउटा शिक्षक हुनुहुन्थ्यो, शिक्षकबाट बढुवा भएर भनौँ न एउटा राहत हुनुहुन्थ्यो भने अब स्थायी शिक्षक पनि हुन सक्नुहुन्छ भन्नाले एउटा तपाईँको नौकरीहरूमा पदोन्नति प्राप्ति गर्ने र जागिर प्राप्ति नगरेका व्यक्तिहरूले पनि जागिर प्राप्ति गर्ने शुभ अनुकूल फलहरू पनि तपाईँको जीवनहरूमा प्राप्ति हुनेछ। बौद्धिक प्रगति, व्यक्तिहरूको बुद्धि भयो, बुद्धिमत्ता भयो, तीक्ष्ण बुद्धिहरू पनि विशेष गरेर रहनेछ भने विद्यार्थीहरूका लागि भने यो समय अध्ययन अध्यापनमा भने उत्कृष्ट रहनेछ, राम्रो नतिजा ल्याउनेछन्, राम्रो अङ्क ल्याउनेछन्, एकदम परीक्षाहरूमा पास हुनेछन्, सफल हुनेछन्। वैदेशिक अवसर, वैदेशिक यात्रा तथा विदेशसँग सम्बन्धित कामहरूमा लागेका व्यक्तिहरूलाई पूर्ण रूपमा विदेशमा अथवा आफ्नो घरभन्दा बाहिर लागेका स्वदेशमै गरेका व्यक्तिहरूलाई पनि पूर्णतया लाभ प्राप्ति गर्ने शुभ फलहरू प्राप्ति हुनेछ। वैदेशिक अवसर पनि तपाईहरूको लागि विशेष गरेर जुड्दै रहेको छ धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। र अब भौतिक सुखहरूको क्षेत्रहरू भन्ने नयाँ सवारी साधन अथवा विलासिता वस्तुहरू जोड्ने अवसरहरू पनि प्राप्ति हुन सक्दछ।
जीवनले एउटा नयाँ मोड, नयाँ मार्ग, नयाँ गति लिएसँगै तपाईँका भने यी भौतिक सुख सुविधाहरू जो जति रहेका छन्, मन र शरीरलाई पनि एउटा आनन्द प्रदान गर्ने, स्फूर्ति प्रदान गर्ने यी चिजहरू, भौतिक विलासिताका चिजहरू पनि तपाईँले खरिद गर्न सक्ने योगहरू पनि विशेष गरेर रहेको छ भने भौतिक सुखहरूको आनन्दता पनि प्राप्ति गर्न सक्नुहुनेछ। धार्मिक रुचि, आध्यात्मिक चेतनामा व्यक्तिहरू तृष्ण बुद्धि प्राप्ति हुने र तीर्थाटन तथा परोपकारी कार्यहरूमा सदैव व्यक्तिहरूको मन जागृत भएर अगाडि बढिरहनेछ। व्यक्तिमा धार्मिक रुचि बढेर जानेछ भने धर्म कर्मतिर भने व्यक्तिहरू तल्लीन भएर लागिरहनेछ, जसले पूजापाठहरू भयो, जप ध्यानहरू भयो, हवन तर्पण आदि कार्यहरू पनि पूर्ण रूपमा भने कार्यहरू गरिरहने गर्दछ। मित्र अनि महानुभावहरू, कालपुरुषको नवम राशि अनि धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि अब शत्रु पराजयको विषय रहेको छ। जुन शत्रुहरू रहेका छन् ती पराजय हुने, शत्रुहरू नाश हुने, प्रतिस्पर्धाहरूलाई पनि उछिनेर भने आफ्नो प्रभाव जमाउन सफलता भइनेछ। मित्र अनि महानुभावहरू, एकदम राम्रो रहेको छ। शत्रु पराजय भनेर आफ्नो एकल बहुमत प्राप्ति गर्ने, एकल शक्तिहरू प्राप्ति गर्ने समय पनि रहिरहेको छ। अब भयो पारिवारिक सहयोग, परिवारजनहरूको सहयोग र सामाजिक सहयोग कस्तो रहनेछ भन्दा परिवारहरूका सदस्य र इष्टमित्रहरूबाट आवश्यक पर्दा राम्रो सहयोग पाइनेछ भने इष्टमित्र अनि आफन्तजनहरूबाट पनि यो मनोइच्छित कामनाहरू परिपूर्णता प्राप्ति गर्नको लागि आफूले लिएका आशासँग बदलेर लिएका जुन सपनाहरूलाई पनि यो जुन इष्टमित्रको प्रभावको कारणले गर्दा विशेष गरेर शुभमा बदल्न सकिनेछ, अनुकूल फलहरू प्राप्ति हुनेछ। यी त रहेका थिए भने हरेक शुभतासँग जोडिएका राम्रो पक्षहरू रहेका थिए भने केही नराम्रो पक्षहरू पनि रहेका छन्, जुन यी नराम्रो पक्षबाट हजुरहरूले बच्नु आवश्यक रहेको छ। जुन चैत्रको महिना विशेष गरेर केही अशुभदायक रहेका छन्। तपाईँले स्वास्थ्यसँग रह्यो, तपाईँको धन पैसासँग भयो, कारोबार क्षेत्रहरूसँग भयो, पढाइ लेखाइ विद्या अनि राजनीतिक क्षेत्रहरू भयो, यिनीहरूमा केही तनाव उतार चढाव रहन सक्दछन्। संयम सावधानी भएर अगाडि बढ्नुहोला। पहिलो रहेको छ स्वास्थ्य समस्या। स्वास्थ्यको दृष्टिकोणले भने यो महिना भने केही प्रतिकूल रहन सक्छ। विशेष गरेर पेट तथा नसा सम्बन्धी समस्याहरू भइरहेका र वयोवृद्ध अथवा भनौँ न 50 काटिसकेका व्यक्तिहरूलाई भने अलिकति नसाहरू च्यापिने समस्याहरू, शरीरहरूमा खुनको मात्रा कमी भएर पानीको मात्रा बढेर जुन शरीरहरूमा जलनहरू दुख्ने, गोलीगाँठाहरू दुख्ने, जोर्नीहरू दुख्ने, यो यस्तो प्रकारको समस्याहरू स्वाभाविक रूपमा रहन सक्छ। त्यसै कारणले गर्दा तपाईँले कम खाने, आराम व्यायामहरूलाई गर्दै अगाडि बढ्नु तपाईँको लागि एकदम राम्रो हुनेछ। खर्चमा वृद्धि, आम्दानी भए तापनि विलासिता अथवा अनावश्यक कार्यहरूमा फजुल खर्च बढ्ने भएको कारणले गर्दा खर्चहरूमा केही वृद्धि हुन सक्दछ। त्यसैले आफ्नो आवश्यकता अनुसार बाहेक अन्य कसैको लहलैमा लागेर कुनै पनि धन पैसाहरूलाई पनि जुन प्रयोग गर्ने कार्यहरू पनि कदापि पनि गर्नु हुँदैन। यसले के हुन्छ त फजुल खर्च बढेर जान्छ र आफ्नोमा भएको धन पैसाहरू सकिँदै जान्छ। तर एक सुख एकैपटक आउँछ, बार बार आउँदैन र बार बार सुखै सुख आयो भनेर हामीले खोज्यौँ भने हामीले कहिले जीवन जिन्दगीहरूमा पनि कहिले पनि प्राप्ति गर्न सक्दैनौँ। त्यसैले खर्चहरूलाई नियन्त्रण गर्नु नै सबैभन्दा ठुलो लाभ अनि सफलता रहेको छ। अब व्यक्तिहरूको मानसिक तनाव, कामहरू ढिलासुस्ती हुन्छ, व्यक्तिहरूसँग राम्रो सम्बन्धहरू बन्दैन। अब के गर्ने त व्यक्तिको मानसिक हुन्छ। घरायसी झमेला तथा कामको चापले गर्दा मनमा अस्थिर तथा तनाव महसुस हुन सक्दछ पनि भनेर भनिएको छ। केही मानसिक तनावहरू पनि व्यक्तिहरूमा बढ्ने गर्दछ, जसको कारणले गर्दा अलिकति मान्छे एकोहोरोपन हुने, व्यक्तिहरू अलिकति एक्लोपनहरू व्यक्तिहरूमा रहिरहन्छ भने कम बोल्ने प्रवृत्ति पनि व्यक्तिहरूमा विशेष गरेर रहने गर्दछ, जो व्यक्तिको मानसिक तनावको कारणले गर्दा रहेको छ। र अब व्यवहारमा ढिला सुस्ती, व्यवहारिक भनेको काम कारोबार क्षेत्रहरू, कार्य क्षेत्रहरू जो जति रहेको छ यसमा अलिकति ढिलो सुस्ती हुन सक्छ। केही शनिको प्रभाव पनि रहेको छ, प्रभावको कारणले गर्दा केही महत्त्वपूर्ण कामहरू अनावश्यक ढिला सुस्ती हुन सक्दछन्। त्यसैले धैर्य नै प्रतीक्षा भनौँ न एउटा सफलताको एउटा बिन्दु हो भनेर भन्छ नि। त्यसैले धैर्यतालाई कहिल्यै पनि नगुमाउनु होला र साथसाथै धैर्यलाई यदि आफ्नो आत्मसात गरेर धैर्यतालाई आफ्नो साथी बनाएर अगाडि बढ्नुभयो भने अवश्यमेव तपाईँहरूको लागि पनि शुभ हुनेछ, राम्रो हुनेछ। ढिला सुस्ती बनिरहेको छ र ढिला सुस्तीहरूमा पनि ढिला बन्नु, राम्रो बन्नु, कार्य प्रगतिहरू हुनु जीवनको सबैभन्दा ठुलो कार्य हो। र अब अन्तिम रहेको छ बाणीमा कडापन। व्यक्तिलाई रिसले सबैभन्दा व्यक्तिहरूलाई छिटो रिसाउने प्रवृत्ति भनेको सबैभन्दा व्यक्तिहरूको ठुलो आवेग हो। यो आवेगलाई यदि हामीले रोक्न सक्यौँ भने, रिसको यो वेगलाई हामीले रोक्न सक्ने र बोल्दाखेरि विचार नपुर्याउनाले पनि व्यक्तिहरूलाई ठुलो समस्याहरू रहन सक्दछ। मित्रजन आफन्तजनहरूबाट पनि विशेष गरेर व्यक्तिहरू टाढा हुँदै जानेछ र भने सम्बन्धहरूमा पनि चिसोपन आउन सक्दछ। त्यसैले कडा बोल्ने, बानीलाई बिस्तारै अब त्यागिदिनुहोस्, कमहरू बोल्नुहोस्, मिठो बोल्नुहोस्, सबैको लागि प्रिय बोल्नु नै सबैभन्दा तपाईँको लागि उत्तम रहनेछ भन्दै आजको विशेष अनि पावन प्रस्तुतिबाट म बिदा हुन्छु।